सबैलाई गुड मर्निङ। ल, आज चाहिँ हाम्रो यहाँ बिहानको खाना खाँदै हुन्छ बाजे बोजू फुपा, त्यसपछि फुपू बसेर। फुपू चाहिँ यहाँ कोक लगाउँदै हुनुहुन्छ।
भातको मसला।
आज चाहिँ यहाँ लोकल कुखुरा।
ए वाह।
हाम्रो फुपूले लिएर आउनुभएको चाहिँ, ठुलो फुपूले।
खाऊ है।
मिठो भएछ बाजे?
बेलालाई चाहिँ आलु र साग हो।
होइन होइन, फुपालाई चाहिँ सुँगुरको मासु, मुला र चना मिसाएर बनाएको मम्मीले।
मासु मासु भएर दाल पकाउँछ न, म त त्यसो केरला। आइहाल्यो त्यो। उसको त पकेको त रहेन रहेछ। ल। छिटो पस्छ।
बस्नु भयो।
झापचुप खाऊँ। यहाँ त साह्रै जाडो हाम्रोमा भन्दा।
अनि त्यहाँ ऊ सामान्य घाम पर्छ नि त।
त्यही भयो कि हो कि।
सामान्य घाम पर्छ नि त।
ल, कति मिठो होला तातो तातो जाडोमा है। जाडोमा लोकल कुखुराको सुप, कति सुँगुरको मात्रै खानु है। ल, अब खाइदिउँ है त। आहा। यो चिसो र यो लोकल कुखुराको भात छान्दा त भेलेटारमा खानु गए जस्तो लाग्यो।
दामी भएछ।
दामी मात्र होइन, स्वादिलो भएछ।
दामी मात्रै होइन, स्वादिलो हो। अच्छा। हामी चाप्ने अलिअलि खोर्सानी नचाप्ने बेला खाने अरू।
सुप थोरै भएको आज।
पनि के के मलाई के
कोक लगाएर खाने।
लगाएको लगाउनु।
पुग्छ पुग्छ, यतिमा बनिसलाई।
थोरै भएछ। थोरै भएछ।
होइन, मासु छ, झोला थोरै भइसक्यो।
पानी सँगसँगै पानी लगाए पानी।
दिदी, आमालाई मासु लगाइदिनु भन्नु त।
भयो मासु भने आमा अहिले छ।
आमा, मासु मात्रै आमा।
अहिले छ, अहिले छ, खाऊ तिमी खाऊ।
नखानु सेलाउनु।
खाऊ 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 पहिला।
खै दिदीलाई कोक?
म खान्न, ऊ खाऊ।
किन नखानु हुने? खानु न।
खान खायो भने अहिले म खान्छु भरे। म अहिले खायो भने खान्छु नभए।
यो के हो यो?
खै?
बिहान फुटी खाने होला।
बेला।
बेला फुटी खाने त्यो खाएको।
गुलियो बेच्नु।
हिजो गुलियो भएर छोड्नु होला भने पक्कै।
होइन, त्यो प्रायः माथि रहेछ नि।
होइन, अचार।
भइहाल्छ।
नुन ठिक भयो।
मिठो छ, लोकल जस्तै छ।
लोकल जस्तै छ अहिले। लोकल त होइन।
लोकल।
गिराको नि त।
होइन नि
छोडेको गिरा।
के गरेको के?
खै छोडेको गिरा भन्नु त भएन नि।
मैले बनाउनु त्यसो लाग्यो।
अब छोडेको भए नि भयो, थुनेको भए नि भयो। बाँकी रहने रहने भएको है दिदी।
चुलाको एउटा बिचरा इन्दिराको पनि हाम्रो पनि खाने बेला भयो भन्दा अब पछि खानुपर्छ उसको। उसको चाहिँ थुनेको हो क्या। होइन, मिठो मिठो भएन, कस्तो मिठो भएन।
आमा, मासु थप्ने आमा, सुप पिउनु नि, मासु खानु।
बाबा मासु पनि खानु।
खाने भयो।
खाँदैछु त हौ, खाँदैछु।
अब अहिले लास्टमा म खान्न है भन्नुहुन्छ, खानु। लास्टमा खान्न भन्नुहुन्छ अब के?
अझै खाने हो। अब त्यति नसकेको त के गर्छ बाबु?
खानु नि।
मिठो भयो।
अब दिदीकोमा जाने प्लान थियो होइन, दिदी नै म बोकेर आउनु भएको छ।
आमा बिमारी भएर।
अन्त नि।
आमाले रिङ्गटा लाग्यो। अब आमा सक्दा म त हाम्रोमा आउने बोलाएको।
पुलाउ खाने प्लान थियो आज।
पुलाउ पकाउने भनेर सल्लाह गर्दै थियौँ।
यो बाटो आएको देखेर मेरो साइलेको कान्छी रिसाउँछ पछि मलाई।
रिसायो?
रिसाउँछ पछि के नि।
किन?
किनभनेदेखि चाहिँ अब बिहान बिहान नानीहरूले अन्डा उसिनेर तपाईँको कुकरमा थुपारिदिन्थ्यो। अनि त्यहाँदेखि स्याउहरू, अनि यो त्यो आइसक्रिमहरू के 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 नानीहरूले ल्याइदिन्थ्यो।
फाटोहरू,
अनि आइसक्रिम होइन, स्क्रिम।
आइसक्रिम होइन, आइसक्रिम भन्नु।
अनि
आइसक्रिम भनेको स्क्रिम भन्दैछ बाबाले, सुन्दैन?
त्यो नेपाली भाषा त्यस्तै हो नि त। अनि बाबुआमा त्यसैले अगाडि चाहिँ यिनीहरू चाहिँ पेट डुम्मा भइबसेको भरे किनभने फेरि खाना खाएन भनेर चाहिँ कराएर।
भात खाँदैन भनेर।
नेपालको र बाहिरको कहाँ मिल्छ दिदी?
होइन होइन, ऊ मिल्छ नि, खानु त मिल्छ कि, तर ऊ आगाकोले गर्दाखेरि के अरे ऊ यहाँ त बिहान खाएन नि त, चिया खाएको मात्रै, अनि भात बढी खान्छौँ नि त यहाँ त।
नेपालमा त्यस्तो आइसक्रिम आइसक्रिम खोज्नु त ऊ जानुपर्छ फ्याक्ट्रीमा।
पुग्दैन खाएर नि।
फ्याक्ट्रीमा।
अन्डा खोज्नु जानुपर्छ कृषि फारममा।
के को कृषि फारममा? ऊ कावडीले त्यो उठाउने फोहोरमा जानुपर्छ।
पोल्ट्रीमा। नभए
बोतल खोज्न।
बोतल खोज्न, खोस्टा खोज्न।
भेना सब्जी खानु, ग्रेभी।
लगाइदिउँ होइन? सब्जी छ।
जय छ।
पोलेको कुखुराको स्वादै छुट्टै दिदी।
अन्त पिल्साको त मिठो हुँदैन।
पानीमा त मिठो हुँदैन।
मलाई त मन
हाम्रोतिर सबै पिल्साउँछ।
अब फेरि यो पोले खायो भने तितो लाग्छ नि।
उताको मान्छेले यस्तो खाँदैन, मन पराउँदैन बाबा फेरि। बानी।
बानी थाहा नभएर नि।
बानी।
हामीलाई चाहिँ फेरि
जे खायो त्यस्तै बानी के।
त्यो पिल्साको त म त्योभन्दा त बरु कोइला नै मिठो लाग्छ।
बाजेलाई खाना।
लगाइदिउँ बाजे खाना।
अलिकति दिनु नि।
बाबु, त्यो मासु किन नखाएको? खानु न।
बाबाले मासु खाँदैन।
बाबा यस्तो जहिले नि।
अचार हाल्दै खान्छु। अचार दिउँ भएन?
भयो।
तबला पनि भयो बुवा?
भयो।
तिम्रो हाल्नु? मिठो। के को अचार हो यो?
यो टिमुर, त्यसपछि टमाटर, अकबरे खुर्सानीको।
होइन।
चिम्पिङ लगाएको छुइनँ।
ए, चिम्नी लगाएन?
अहँ।
लगाएन, तपाईँलाई मन पर्दैन।
तपाईँलाई मन पर्दैन भनेर नलगाएको।
चिम्नी कि के अरे?
चिम्पिङ।
चिम्पिङ। तर यसलाई अर्को पनि इन्डियामा त के पो भन्दो रहेछ, कालेबुङतिर बाहिर चिम्पिङ नभन्दो रहेछ।
किन मलाई?
होइन, त्यो अचार खाने त्यो चिम्लिङ के अरे?
चिम्पिङ।
चिम्पिङ, चिम्पिङ।
चिप्लिङ।
चिम्लिङ कि चिम्पिङ।
के हो त्यो भनेको चाहिँ?
अचार खाने जस्तो हुन्छ क्या एउटा।
अचार खाने त त्यो उसमा पाउँदैन, भटुनीहरूले राख्छ नि त्यो बोक्रा, त्यो
ए,
बोक्रा जस्तो।
हिरौलाको बोक्रा जस्तो हुन्छ नि, बिया।
टिमुर?
होइन।
हिरौलाको बिया जस्तो हुन्छ नि।
त्यसलाई भन्छ चिम्पिङ।
खोइ म थाहा
चिम्पिङ, चिम्पिङ।
अँ।
मासुको नम्बर चिङटिङ।
पहाडतिर पाउँदो रहेछ।
त्यो पाहाडदेखि ल्याउनु।
20 रुपियाँ पनि यति आउँदो रहेछ के।
राम्रो हो नि त।
त्यो रस तल पर्छ, म हालिदिन्छु नि। रस थोरै थोरै
भयो मलाई खान्छ। मलाई जे पनि भयो, ए जे पनि भयो अरे। सबै भयो।
जे पनि भयो।
जे पनि भयो मलाई, सबै भयो। थोरै खाएँ त म भात ढिलो खाने मान्छे होइन, आज मिठो भएर हेर त कम्ती खाएँ त।
अन्त नि
आज छिटो खानुभयो फुपूले नि।
आज भोलि आयो गर्नुहुन्छ नि त।
मिठो भयो कस्तो
के भन्नुभयो?
भात खानु त
आज आमा नखाने भयो अब।
एकदम थपेँ
बाबा खानु पुग्यो?
पुग्यो बाबु।
मासु खानै गरेको अब
खाँदैन बाबुलाई थाहा हुन्छ।
मलाई थाहा छ।
तिमीहरू खाऊ न।
को खाने खाने।
को खाने?
बोजूलाई दिनु न, बोजू खानु।
हँ?
बोजू खानुहुन्छ मासु,
खाना तिनीहरूले त
म त नखाने।
जनता के भएको सेलका त्यसलाई
त्यो खाइदिनु दिदी।
भयो?
किन भन्नु?
आमा खानुहुन्छ होला त्यति त, यति त खाँदैन।
थोरै छ।
हजुर। आज दिदीले छिटो भात खानुभयो?
त्यही त, थपेर पनि छिटो खानुभयो आज त।
मिठो भयो क्या,
अन्त नि
मिठो भयो।
पहिलो रेकर्ड तोड्नु भयो दिदीले आज।
आधी घन्टा लाग्छ भात खानु।
मैले मिठो भयो भने त कम्ती खान्छु ल। हँ,
आधी घन्टा लगाउनुहुन्छ भन्छ।
20 मिनट 20 मिनट लाग्छ एउटा भात खानु त।
लाग्छ दिदीलाई।
धेरै पनि लाग्छ।
मान्छेले अरू खानु खान्छ।
भयो अब।
दियो दिदी भयो। त्यो मासु खानु अब।
खोइ यो मासु त पनि अब।
खानु खानु है, कोही खाँदैन हामी त अब।
आमा मासु दिउँ?
मासु छ आमा खानु है।
मैले भात खाएँ, तपाईँ मासु खाइदिनु न एकचोटि।
मासु यही त खायो दिदी।
हँ, खाइसक्छु सक्यो, म खाइसक्दिनँ।
मासु खाने कि नि।
त्यो अर्को कता भयो?
उता खाँदैछ।
हो, त्यसलाई कान्छी तेरो भात खा।
ल जाने छोपेछु मैले।
भयो, अब सबै खाइसक्यो।
अब भात खान्छु, पकाएर गरेर भात खानु भात।
ल हाम्रो बाजे फुपा बोजूले चाहिँ खाइसक्नुभयो म्याम। फुपू र मम्मी चाहिँ अलिअलि बाँकी हुनुहुन्छ, बिस्तारै खाँदै गर्नुहुन्छ। हजुरहरूलाई कस्तो लाग्यो हाम्रो भिडियो? यति भन्दै सबैलाई बिदा दिन चाहन्छौँ।
Bye bye.